न्युज पहलको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। यतिखेर आन्दोलनको मौसम चलिरहेको छ। कहिले चिकित्सकहरू आन्दोलित हुन्छन् त कहिले शिक्षकहरू, कहिले राहत शिक्षकहरू र यतिखेर स्थानीय तहका कर्मचारीहरूले देशभरका 753 वटै स्थानीय तहमा आन्दोलन गरिरहेका छन् र उनीहरूको माग छ सङ्घीय निजामती विधेयकमा आफ्ना मागहरू सम्बोधन हुनुपर्ने। गाउँ गाउँमा सिंहदरबारको अवधारणा अनुसार सङ्घीयता आयो र त्यही अनुसार स्थानीय तहलाई केही महत्त्वपूर्ण अधिकार सम्पन्न बनाइएर त्यहाँ कर्मचारीहरू राष्ट्र जनताको सेवा गर्नका निमित्त राष्ट्र सेवक कर्मचारीहरू खटिएका छन्। उनीहरूका जायज माग छन् भने सम्बन्धित निकायलाई दबाब दिएर ती जायज माग छलफल र विचार विमर्श मार्फत सम्बोधन गरिनुपर्दछ। लोकतन्त्रमा हरेक सामाजिक असन्तुष्टिहरूलाई लोकतान्त्रिक ढङ्गबाट सम्बोधन गरिनुपर्दछ र लोकतान्त्रिक ढङ्गबाट नै त्यसलाई टुङ्ग्याइनु पर्दछ। तथापि यतिखेर सेवाग्राहीहरूलाई मर्कामा पर्ने गरी 753 वटै स्थानीय तहका कर्मचारीहरू अहिले किन आन्दोलित भइरहेका छन्? 753वटा स्थानीय तहमा 63,000 भन्दा बढी कर्मचारीहरूको त्यहाँ अहिले दरबन्दी छ। तथापि ती सबै दरबन्दीहरूमा पदपूर्ति नभएका कारणले स्थानीय तहमा कति कर्मचारी छन् भन्ने कुरा अहिले यकिन छैन र कति कर्मचारी आन्दोलित छन् भन्ने कुरा पनि कसैसँग अहिले यसको सङ्ख्याको विवरण छैन। सङ्घीय निजामती विधेयकमा आफ्ना मागहरू राख्नका निमित्त आन्दोलन गरिरहेका, सडक तताइरहेका कर्मचारीहरूको मूलत दुईटा मागहरू रहेछन्। एउटा माग भनेको स्थानीय तहलाई निजामती सेवा ऐनभित्र समेटिनुपर्ने र अर्को माग भनेको स्थानीय तहमा ट्रेड युनियनको व्यवस्था हुनुपर्ने। सङ्घीयताको अवधारणाले भनिरहेको छ स्थानीय तह अथवा प्रदेश सरकारले पनि कतिपय ऐन कानुन निर्माण गर्नका निमित्त योगदान गर्नुपर्दछ र आफ्नो प्रदेशमा र स्थानीय तहमा आवश्यक पर्ने विशिष्टकृत ऐनहरू उनीहरूलाई बनाउने जिम्मेवारी दिइएको छ। तर कर्मचारीहरूको यो मागले के भनिरहेको छ भने स्थानीय तहलाई निजामती सेवा ऐनभित्र समेटिनु पर्ने मागले सङ्घीयताको न्यूनतम अवधारणालाई मान्दिन भन्ने खालको देखिन्छ भने अर्कोतर्फ दलीय राजनीतिको अथवा कुनै अमुक राजनीतिक दलको झन्डा र झोला बोके कर्मचारीहरूले ट्रेड युनियनको नाममा भन्ने खालका विभिन्न खालका आलोचनाहरू भइरहेको अहिलेको परिस्थितिमा स्थानीय तहमा ट्रेड युनियनको व्यवस्था हुनुपर्ने भन्ने मागले एकातर्फ स्थानीय तहको सरकारलाई दलीय राजनीतिभन्दा माथि उठाउनु पर्दछ, स्थानीय तह विकास निर्माणका निमित्त हो, त्यसकारण स्थानीय तहमा दलीय आधारमा निर्वाचन हुनु हुँदैन भन्ने खालका कुराहरू भइरहेका छन् भने अहिले ट्रेड युनियनको माग राख्दै गर्दा फेरि कुनै अमुक राजनीतिक दलको झन्डा र झोला बोक्ने कर्मचारीहरू हुने र अर्को कुनै अमुक राजनीतिक दलको राजनीतिक नेतृत्व जनप्रतिनिधि हुने गर्दा दुई बीचमा त्यहाँ आन्तरिक द्वन्द्व हुन्छ भन्ने खालका आलोचनाहरू पनि भइरहेका छन्। आखिर 253 स्थानीय तहका 63,000 भन्दा बढी कर्मचारी दरबन्दीमा यति छन्, तथापि अहिले आन्दोलनमा कति छन्, किन आन्दोलन गरिरहेका छन्, उनीहरूको मागको सान्दर्भिकता के हो, कतिको जायज छ, यदि जायज छ भने सम्बन्धित विभागीय मन्त्रालयले किन कर्मचारीहरू सडकमा जाउन्जेल टुलु टुलु हेरेर बसिरहेको छ, किन यस्ता पेसागत क्षेत्रका कर्मचारीहरू जनताको करबाट उठेको राजस्वबाट तलब भत्ता खाने कर्मचारीहरू जनताको काम रोकेर यतिखेर आन्दोलनमा जानुपर्ने बाध्यता कसले सिर्जना गरिरहेको छ, किन सम्बन्धित विभागीय मन्त्रालय यसमा गम्भीर हुन सकिरहेको छैन, संवेदनशीलता किन प्रकट गर्न सकिरहेको छैन, किन सेवाग्राहीले दुःख पाइसकेपछि मात्र हरेक यस्ता खालका आन्दोलनमा सहमति हुने गर्दछ, त्योभन्दा अगाडि नै सहमति गरेर जायज मागलाई सम्बोधन गर्ने र नाजायज मागलाई कुनै पनि हालतमा हामी सम्बोधन गर्न सक्दैनौँ भन्ने खालको कुराकानी किन गर्न सक्दैन सम्बन्धित निकायहरूले? यस विषयमा कुराकानी गर्छौँ। देशैभरका प्रत्येक प्रदेशमा रहेका कर्मचारीहरूको सङ्गठन सङ्घर्ष समितिहरूसँग कुराकानी गर्छौँ। आखिर उहाँहरूको माग के हो, किन यो आन्दोलनमा उत्रनुभयो र यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग कोशी प्रदेश स्थानीय तह कर्मचारी सङ्घर्ष समितिका संयोजक छवि ढकाल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। ढकालजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद छ यहाँलाई।
ल अब देशमा कहिले चिकित्सकहरूको हडताल, कहिले शिक्षकहरूको, कहिले राहत शिक्षकहरूको, होइन, अब यतिखेर स्थानीय तहका कर्मचारीहरू आन्दोलनमा तपाईँहरू हुनुहुन्छ।
जसरी पनि सेवाग्राहीहरूलाई, आम सर्वसाधारण जनताहरूलाई अप्ठ्यारो पर्ने, मर्का पर्ने गरी आन्दोलन गर्ने होइन। तपाईँहरू जो भए पनि, त्यो चाहे डाक्टर होस् अथवा शिक्षक होस् अथवा जो कोही, यही रहेछ नि त तरिका शैली, होइन त?
अब यहाँले सुरुमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। पक्कै पनि यहाँले अघि नै भन्नुभयो, आन्दोलन हाम्रो रहर होइन, बाध्यता हो। हामीले हाम्रा हक र अधिकारहरू चाहिँ एकीकृत निजामती सेवा ऐनद्वारा चाहिँ स्थानीय तहमा कार्यरत सम्पूर्ण कर्मचारीलाई चाहिँ अपनत्व हुने खालको चाहिँ हाम्रो छाता ऐन जुन यो अहिले सङ्घीय ऐनको रूपमा जुन चर्चा चलेको छ, त्यसमा चाहिँ हाम्रा सबै वृत्ति विकासका कुराहरू, हाम्रा सेवाको सुरक्षाका कुराहरू चाहिँ त्यसमा समेटिनु पर्छ भनेर चाहिँ हामी बाध्य भएर यहाँबाट भन्दा अगाडि हामीले पटक पटक कुरा गऱ्यौँ, पटक पटक हामीले ज्ञापन पत्र बुझायौँ, पटक पटक हामीले सम्बन्धित निकायमा ध्यान आकर्षण गऱ्यौँ। तर हामीले पटक पटक गर्दा पनि त्यो हाम्रा कुराहरू सुनवाई नभएकाले बाध्य भएर चाहिँ हामीले सेवा रोकेर सडकमा जानु परेको हो। पक्कै पनि यहाँले भन्नुभयो हामीलाई सेवा रोक्दा पक्कै पनि जनतालाई कति गाह्रो भएको छ, सिंहदरबारमा बस्नेले होइन कि हामीले सबैभन्दा नजिकबाट निहालेका छौँ। यसलाई पक्कै पनि हाम्रा माग सम्बोधन हुने गरी चाहिँ हामी सडकमा, हामी देशभरिका कर्मचारीहरू चाहिँ आजदेखि अनिश्चितकालीन पेन डाउन गरेर चाहिँ हामी सडकमा जान बाध्य भएको कुरा म जानकारी
ढकालजी, तपाईँहरूको माग सिंहदरबारसँग होइन, तपाईँहरूको माग सरकारसँग हो नि त।
हाम्रो
अनि तपाईँहरूको माग जहाँ छ त्यही दबाब सिर्जना गर्नु, सिंहदरबार ठप्प पार्नुहोस् न, जनताको कामलाई किन ठप्प पार्ने? साङ्केतिक रूपमा विरोध गर्नुहोस् न, तपाईँहरूका जायज माग छन् होला। मागतिर जानुभन्दा अगाडि सङ्घर्षको यो शैली स्वीकार्य छ।
अब अघि यहाँले पनि भन्नुभयो, हामीले सरकारसँग सिंहदरबारसँग जाने कुरो हामीले पटक पटक ध्यानाकर्षण पत्र हामीले बुझाएका हौँ। सम्बन्धित निकायमा गएर हामीले लिखित रूपमा कलम चलाएर हामीले हाम्रा मागहरू यस्ता छन्, हामी भनेको पक्कै पनि मेरिटोक्रेसी पास गरेर आएका कर्मचारीहरू जो चाहिँ सङ्घीयताको जुन किसिमको अहिले सङ्घीयताको कार्यान्वयन चरणमा छ, स्थानीय तहमा कार्यरत कर्मचारी जो छन् त्यो कर्मचारीको योगदान सबैभन्दा बढी छ र यो प्रशासनिक सङ्घीयता छ। प्रशासनिक सङ्घीयतालाई चाहिँ यसलाई चाहिँ सबल बनाउनु पर्छ र सङ्घीय ऐनमा चाहिँ स्थानीय तहमा कार्यरत सम्पूर्ण कर्मचारीको चाहिँ अपनत्व हुने खालका कुराहरू चाहिँ यहाँ समावेश हुनुपर्छ भनेर पटक पटक भन्दै गर्दा पनि हाम्रा मागहरू चाहिँ मुद्दाहरू सम्बोधन नभएको कारणले गर्दा बाध्य भएर मैले अघि पनि भने, यहाँलाई मैले फेरि पनि रिपिट गरेँ र हामीलाई कुनै रहर पनि होइन। यदि हाम्रा मागहरू सम्बोधन गर्नका लागि कुनै सम्बन्धित निकायले नै हाम्रा कुराहरू बुझेर ती सम्बोधन गरेको भए पक्कै पनि हामी अहिले कार्यालयमा नै सबै नै कार्यरत हुन्थ्यौँ। हामी सडकमा गएर माइती घरमा गएर आन्दोलन गर्नुपर्ने, सिंहदरबार अगाडि धरना गर्नुपर्ने हाम्रो कुनै पनि बाध्यताको परिस्थिति आउने थिएन। म यही कुरो यहाँलाई फेरि पनि अवगत गराउँछु।
तर ढकालजी, तपाईँको माग भनेको यति लामो माग छ हामीसँग, यो मागको मैले सबै कुरा लिएर आएको छु, तर मूलत दुईवटा माग रहेछ। यो दुईवटा, यो सबै माग हेर्ने हो भने यो मागपत्र 3 पेजको मागपत्र छ, यो मागपत्र हेर्ने हो भने मूलत दुईवटा कुरा, एउटा स्थानीय तहलाई निजामती ऐन सेवा ऐनभित्र समेटिनु पर्ने एउटा, अर्को चाहिँ स्थानीय तहमा ट्रेड युनियनको व्यवस्था हुनुपर्ने, यो अधिकारको कुरा हो भन्नुभएको छ यहाँहरूले। अब पहिलो मूलत एउटा स्थानीय तहलाई निजामती सेवा ऐनभित्र समेटिनु पर्ने, तपाईँलाई यो निजामतीप्रतिको आकर्षण नामको आकर्षण हो कि कामको आकर्षण हो, के हो यो?
अब यहाँलाई म फेरि पनि जानकारी गराउँछु। यहाँले जुन दुईटामा कोड गर्नुभएको छ, हामीले पक्कै पनि यो केन्द्रीय सङ्घर्ष समितिबाट 20 बुँदा चाहिँ हाम्रो बटम लाइनका रूपमा हामीले सार्वजनिक गरेका छौँ। पहिलो बुँदा यहाँलाई म जानकारी गराउँछु, एकीकृत निजामती सेवा ऐन जारी गर्नु पर्यो भन्ने कुरो हाम्रो बटम लाइन हो। अर्को कुरो स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत चाहिँ स्थानीय निजामती सेवाको हुनुपर्छ भन्ने कुरो अर्को हाम्रो महत्त्वपूर्ण माग हो। अर्को कुरो हाम्रो चाहिँ विभिन्न निकायसँग हाम्रो चाहिँ सेवा सुविधाको विषयमा चाहिँ सामूहिक सौदाबाजी गर्ने ट्रेड युनियनको व्यवस्था गर्नु पर्यो भन्ने कुरो जुन अन्य ऐनहरूमा व्यवस्था भएको छ, हामीलाई त्यसबाट वञ्चित गरिएको छ, कुण्ठित गरिएका छ। त्यो भएर हामी त्यसको मागको लागि चाहिँ अहिले हामी सडकमा आन्दोलन गरिरहेछौँ।
अब यो निजामती सेवा ऐनभित्रै समेटिनु पर्ने कारण के हो? अब सङ्घीयता भनेको हेर्नुहोस् त, प्रदेशले आफ्नो तरिकाबाट ऐन कानुन नियम बनाउने उसको अधिकार छ। स्थानीय तहमै कतिपय तपाईँहरूकै अब भनौँ कर्मचारीहरूकै फरक स्थानीय तहमा फरक खालको सेवा सुविधा दिने अधिकार समेत छ भने अनि तपाईँहरू यो निजामती सेवा ऐनभित्रै समेटिनुपर्छ भन्ने माग राखेर सङ्घीयताकै विरोधमा हुनुहुन्छ भन्ने देखिन्छ, होइन?
हामीलाई यस्तो अपवाह कसैले पनि फैल्याउने दुस्साहस नगरोस्।
हामी त स्थानीय तहमा राजनीतिक सङ्घीयताको धेरै बहसहरू भए, तर प्रशासनिक सङ्घीयताको बहस पटक्कै भएन। हामीले अहिले स्थानीय तहको कर्मचारीलाई चाहिँ किन बलियो बनाउनु पर्छ भन्दैछौँ भने सङ्घीयतालाई बलियो बनाउनु पर्छ। सङ्घीयता कार्यान्वयनको जग भनेका स्थानीय तहका कर्मचारी हुन्, वाडाका कर्मचारी हुन्। ती वाडाका कर्मचारीहरू स्थानीय तहका कर्मचारीहरूले चाहिँ आफूले चाहिँ आत्मसन्तुष्टि भएर सेवा दिन सके मात्रै सङ्घीयतालाई चाहिँ बलियो हुन्छ भन्ने कुरा हो। यो कसैले यो चाहिँ अफवाह फैलाउँछ भने यो म यहीँबाट प्रश्न पार्छु। स्थानीय तहका कर्मचारी भनेको सङ्घीयता कार्यान्वयन गर्नलाई सङ्घीयताको जग बलियो बनाउने जुन किसिमको स्थायी सरकार छ कर्मचारी संयन्त्र, ती कर्मचारी संयन्त्रलाई चाहिँ कानुनमै उनीहरूको सेवा सुविधा वृत्ति विकासको विषयमा चाहिँ कानुनमा प्रष्ट कुरा लेखेर चाहिँ उनीहरूलाई चाहिँ उत्प्रेरणा बढाएर चाहिँ काममा लगाओस् र यो सङ्घीयताको धरातललाई बलियो पार्ने चाहिँ कानुनमा व्यवस्था होस् भन्ने कुरो चाहिँ प्रश्न पार्न चाहन्छु म।
अब तपाईँहरूले ट्रेड युनियनको जुन माग गर्नु भएको छ नि, ट्रेड युनियन त बदनाम छ, दलीय दलको, दलीय राजनीतिको अथवा कुनै अमुक दलको झन्डा र झोला बोकेर कर्मचारीहरूले त्यहाँ विद्रूपता देखाए भन्ने अवस्थामा तपाईँहरू जुन निरपेक्ष ट्रेड युनियनको माग गरिरहनु भएको छ नि सामूहिक सौदाबाजीको नाममा, अनि यसले त हेर्नुहोस् त स्थानीय तह भनेको एक त दलीय राजनीतिको आधारमा निर्वाचन नगरौँ भन्ने खालका कुराहरू चलिरहेका छन्।
हजुर हजुर।
अब स्थानीय तहको जनप्रतिनिधि कुनै अमुक दलबाट आउने अनि त्यहाँ काम गर्ने कर्मचारीको सङ्गठन कुनै अमुक दलको प्यानलबाट निर्वाचन भएर जितेर बस्ने, अनि दुइटै दलीय राजनीतिको सङ्घर्ष गर्ने, जनताको काम चाहिँ कसले गर्ने?
अब संसारमा ट्रेड युनियन अधिकारको अभ्यास दलीय ट्रेड युनियन मात्रै हुन्छ भन्नु एउटा आफैमा विवादास्पद कुरो हो।
होइन, नेपालको कुरा गरौँ ढकालजी, संसारको उदाहरण नदिउँ। नेपालमा ट्रेड युनियनहरू बदनाम भए, दलको झन्डा र झोला बोक्ने थलो भयो त्यो।
यहाँले जुन भन्नुभएको छ म अलिकति यहाँलाई प्रश्न पारौँ। अब ट्रेड युनियन अधिकार हामीलाई किन चाहियो, अहिले हामीले चाहिँ किन छुट्टै आन्दोलन गरिरहेका छौँ, के त राष्ट्रिय स्तरका ट्रेड युनियन छैनन् त भन्ने प्रश्न पनि यसैमा आउन सक्छ। तर यत्रो 8-8 वर्षसम्म चाहिँ सङ्घीय कानुन आएन, वास्तवमा के हो कमी कमजोरी के हो? राष्ट्रिय स्तरका ट्रेड युनियनलाई पनि नैतिक रूपमा यसले प्रश्नको उत्तर दिनुपर्छ भन्ने मलाई लाग्छ। अहिले हामी त कुनैबाट गएका छैनौँ, सबै स्थानीय तहमा जति कार्यरत कर्मचारी छौँ हामी सबै गएका छौँ त्यहाँ, हामी सबै जानेमा छौँ त्यहाँ। त्यो किसिमले चाहिँ हाम्रा हक र अधिकारका लागि लड्दैछौँ र हामीले सामूहिक सौदाबाजी गर्नका लागि ट्रेड युनियन राइट खोजेका छौँ। कुनै दलमा आबद्ध भएर के भएर हामीले भनेका छैनौँ। हामीलाई ट्रेड युनियन अधिकार चाहियो जसबाट चाहिँ हामी एकीकृत हुन पाइयोस् र हामीले सरकारसँग राज्यसँग चाहिँ हाम्रा चाहिँ सेवा वृत्ति विकास र सुरक्षाको विषयमा सामूहिक सौदाबाजी गर्न सकियोस् भनेर हामीले ट्रेड युनियन अधिकारको विषयमा कुरा उठाएको।
तर तपाईँहरूले उठाएको कुरो पो यो हो, व्यवहारिकता त के छ भने ट्रेड युनियनहरू बदनाम छन्, दलको झन्डा र झोला बोक्छन् त्यहाँ। भोलि अब तपाईँहरूको ट्रेड युनियन पनि त्यसै गरी जान्छ। अनि स्थानीय तह चाहिँ दुईटा, एउटा कर्मचारीहरूको ट्रेड युनियनमा राजनीतिक दलको छाया, अर्को राजनीतिक दल राजनीति गरेर आउने स्थानीय तहका जनप्रतिनिधि त छँदैछन्। अनि त्यसको द्वन्द्वको एउटा मैदान हुने चाहिँ स्थानीय तह, जहाँ चाहिँ दलीय राजनीतिको छाया नपारौँ भन्ने ठाउँमा भन्ने खालका आशंका भइरहेका छन् नि त। अनि
अब यहाँले समाज गतिशील छ, अघिल्लो समयमा के भयो र पुरानो पुस्ताका के भयो भन्नेमा म पुरानो पुस्तामा जान चाहन्न। अहिले समाज गतिशील सँगसँगै नयाँ पुस्ता पनि अहिले जन्मेको छ र नयाँ पुस्ताले सधैँ पुरानो पुस्ताको फलो गर्छ र पुरानो पुस्ताकै संस्कृति फलो गर्छ भन्ने कुरो जुन किसिमको भ्रम छ भने यो भ्रम पनि त्याग दिनु होला। नयाँ पुस्ताले नयाँ तरिकाले गर्नुपर्छ र एक किसिमको अपनत्व बोध होस् र ऊ पनि स्वतन्त्र तरिकाले न्यायोचित तरिकाले ऊ विभेदमा नपरोस्।
ल हुन्छ छविजी, अब
निजामती भनेर चाहिँ माथिको जुन किसिमको अहिले फरक खालको दृष्टिकोण छ।
तपाईँको यो आदर्शको कुरा व्यवहारमा हामीले देखेका छैनौँ, त्यही भएर यस्ता प्रश्नहरू जन्मिन्छ।
हजुर हजुर,
ल अब त्यसै भए यतिखेर कोशी प्रदेश चाहिँ ठप्प पारियो, स्थानीय तह जनतालाई दुःख दिइयो आज।
होइन, जनतालाई त्यसरी पनि नबुझ्नु होला। यति जतिको राज्यको चौथो अङ्ग मिडियाले त हाम्रा यस्ता कुराहरू छन्, कर्मचारी बाध्य भएर गएका छन्, अझै राज्यले के हेरेर बसिरहेछ? म एउटा कुरो यहाँलाई नै मिडिया कर्मीसँग यो प्रश्न पार्न चाहन्छु। यत्रो अहिले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ, उहाँकै नेतृत्वमा चाहिँ 17,000 जनताको बलिदानद्वारा यो सङ्घीयता ल्याएको र यो सङ्घीयताको जग चाहिँ बलियो बनाऊ र प्रशासनिक सङ्घीयताको विषयमा चाहिँ एकपल्ट बहस गरौँ, कानुनमा कुरा लेखौँ भनेर अहिले हामी बाध्य भएर सडकमा जाँदा यस्तो कुरा
ल होइन छविजी, तपाईँहरूका यी मागमा त बहस गर्ने हो नि त। तपाईँहरूको सङ्घर्षको शैलीमा चाहिँ कुनै पनि त्यो शैली जुन छ नि, सङ्घर्षका शैली, त्यो चिकित्सकले गरेको सङ्घर्ष होस् अथवा शिक्षकले गरेको, आफ्नो सेवा दिनुपर्ने ठाउँमा ठप्प पारेर सङ्घर्ष गर्न पाइँदैन के। तपाईँहरूका मागमा छलफल गर्नकै निमित्त तपाईँलाई डाकेको, तपाईँलाई मात्रै होइन, प्रत्येक प्रदेशका हामी सङ्घर्ष समितिका संयोजकहरूसँग कुराकानी गर्छौँ, थुप्रै स्थानीय तहका प्रतिनिधिहरूसँग पनि कुराकानी गर्छौँ होइन। अब तपाईँहरूको यो सङ्घर्षको शैली चाहिँ कुन आधारमा स्वीकार्य हुन सक्छ, सकिँदैन, त्यसमा तर्क वितर्कै नगरौँ। तपाईँहरूका मागमा त तर्क वितर्क विमर्श विचार गर्नका निमित्त नै हामी कुराकानी गरिरहेका छौँ। छविजी, सङ्घर्षको शैली ठिक भएन, यसमा चाहिँ तर्क नगरौँ। अहिलेलाई यहाँलाई धेरै धन्यवाद छ।
यहाँले म अलिकति प्रश्न पार्न चाहन्थेँ। अब थोरै कुरो मैले राखेँ यसमा। अब हामीले यत्रो गर्दाखेरि हामीलाई 5-5 6-6 दिन 7-7 दिन बाध्य बनाउने त यही राज्य शक्ति हो, सरकार हो नि त।
हो, जसले बाध्य बनायो तपाईँहरूलाई त्यसलाई नै दबाब दिने खालको सङ्घर्षको शैली ल्याउनुहोस्।
हामीलाई पहिल्यै दिनबाट
आम जनताको यसमा कुनै पनि दोष छैन, ती सेवाग्राहीहरूलाई तपाईँहरूले सेवाबाट विमुख पार्न पाउनुहुन्न छविजी। हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कोशी प्रदेश स्थानीय तह कर्मचारी सङ्घर्ष समितिका संयोजक छवि ढकाल। उहाँहरूको मागमा हामी पनि विमर्श गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। यो मागपत्र जुन 20 बुँदे माग छ, यसमा थुप्रै जायज कुराहरू हुन सक्छन्, त्यसमा छलफल गर्न सकिन्छ। बाधे बाधे जायते तत्त्वबोध भनेर एक आपसमा छलफल गरेर एकाअर्कालाई विश्वस्त पारेर समस्याको समाधान गर्न सकिन्छ। सरकारले यसमा तदारुकता देखाउनु पर्दछ। तथापि जुन सङ्घर्षको शैली छ पछिल्लो समय नेपालमा भइरहेको छ नि, शिक्षकहरू विद्यालय बन्द गरेर सडकमा आउने, रात शिक्षकहरूको त्यही छ ताल, उता चिकित्सकहरू अस्पताल बन्द पारेर अनि सङ्घर्ष गर्न थाल्छन्। त्यसै गरी कर्मचारीहरू स्थानीय तहलाई ठप्प पार्छौँ, पेन डाउन गर्छौँ, हामी सेवाग्राहीलाई कुनै पनि दिँदैनौँ, हामी उनले सेवा पाउन लिनु पाउने अधिकारलाई कुण्ठित पार्छौँ भनिरहेका छन्। यो सङ्घर्षको शैलीसँग कुनै तर्क वितर्क हुने छैन। यो सङ्घर्षको शैली हरेक कोणबाट यो गलत छ, यो अलोकतान्त्रिक छ, यो निरङ्कुश छ, यो मनलाग्दी छ। यस्ता खालका सङ्घर्षको शैली कुनै पनि तर्कले यसलाई पुष्टि गर्न सकिन्न। त्यसकारण हामी यसमा धेरै समय खर्च गर्दैनौँ। सङ्घर्षको शैली गलत हुँदाहुँदै पनि यी मागहरू जायज छन्। अबका केही दिनपछि जनताले दुःख पाइसकेपछि फेरि सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूहरू, दुई चारजना सचिव उपसचिवज्यूहरू बसेर केही बुँदे सहमति गर्छन् अनि कर्मचारीले आन्दोलन फिर्ता लिन्छन्। त्यो बीचमा जति क्षति भोगिसकेको हुन्छ राष्ट्रले, जति दुःख पाइसकेका हुन्छन् जनताले, सेवाग्राहीले, त्यसको भरपाई कसले गर्ने? त्यसकारण यो सङ्घर्ष गर्दै गर्दा यो शैली कुनै पनि हालतमा सही छ हामी भन्न सक्दैनौँ। यसका निमित्त तर्क वितर्क नगरौँ र यी सङ्घर्षमा उठाइएका मागहरू चाहिँ यदि जायज छन् भने कुन ढङ्गबाट जायज छन्, त्यसलाई सम्बोधन गर्न सम्बन्धित निकायले किन ढिलाइ गरिरहेको छ, यो प्रश्नसहित हामी कुराकानी गर्छौँ। र यतिखेर हामीसँग यस विषयमा कुराकानी गर्नका निमित्त मध्य प्रदेशका स्थानीय तह कर्मचारी सङ्घर्ष समितिका संयोजक वीरबहादुर शाह हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। शाहजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
ल अब सहरी क्षेत्रमा यहाँले साङ्केतिक विरोध गर्नुभयो क्यारे होइन, ग्रामीण क्षेत्रमा चाहिँ पेन डाउन नै गरेर सेवाग्राहीहरूलाई सेवा लिन पाउने अधिकारको कुण्ठित गर्ने काम यहाँहरूबाट भयो होइन त, राष्ट्र सेवक कर्मचारीहरूबाट आज।
होइन, हामीले त्यस्तो पक्कै गर्न खोजेका थिएनौँ। आज हाम्रो छैटौँ दिनको आन्दोलनमा सरकारले अहिलेसम्म पनि हाम्रो माग सम्बोधन नगरेको अवस्थामा हामी बाध्य भएर मात्र यो कदम चाल्न बाध्य भएका छौँ।
अनि माग सम्बोधन नगर्ने चाहिँ सरकार, अनि दुःख पाउनु पर्ने चाहिँ जनता, कस्तो मुलुक हो यो?
होइन, अहिलेसम्म तपाईँको स्थानीय तहमा जति पनि कर्मचारी छौँ, अहिलेसम्म संविधान बनेको 8 वर्ष बितिसक्दा पनि सङ्घीय निजामती सेवा ऐन आउन नसकेको अवस्था छ र यो बारम्बार सरकारले 75 सालमा पनि सङ्घीय निजामती सेवा ऐन संसदमा दर्ता गरी फिर्ता लिएको अवस्था थियो र अहिले पनि भदौ 21 गते सरकारले मन्त्री परिषदबाट सङ्घीय निजामती सेवा ऐन विधेयक मन्त्री परिषद पास गरी संसदमा दर्ता गर्न भनेको थियो, तर हालसम्म पनि संसदमा दर्ता नगरिकन त्यसलाई यथास्थितिमा राखेको छ। र हामीले बारम्बार पनि योभन्दा अगाडि विभिन्न माध्यमबाट विज्ञप्तिहरू निकालेर हामीले ज्ञापन पत्र भ्याएका थियौँ, तर पनि सरकारले अहिलेसम्म दर्ता गर्न सकेको छैन। त्यो भएर हामीले
तपाईँहरूको माग पुरा नगर्ने को हो शाहजी?
हजुर सर,
तपाईँहरूको माग पुरा नगर्ने को हो?
हाम्रो माग त सरकारले सङ्घीय निजामती सेवा ऐन ल्याइदियो भने हाम्रो माग पुरा हुन्थ्यो, तर अहिलेसम्म हाम्रो
हो, तपाईँहरूको माग पुरा नगर्ने सरकार, तपाईँहरूको माग पुरा नगर्ने सरकार, अनि त्यो सरकार भन्नेलाई दिनुहोस् न त दबाब भनेको नि। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय घेराउ गर्नुहोस्, मन्त्रीज्यूलाई टसमस गर्न नदिनुहोस्। कसले गर्नुपर्ने हो तपाईँहरूको माग सम्बोधन, त्यसलाई दबाब दिनुहोस् न। तपाईँहरूको माग सम्बोधन नगर्ने त्यो सरकार, अनि तपाईँहरूले दुःख दिने ती निरही सेवाग्राही, कुरो मिल्छ भनेको नि।
होइन सर, हामीले सेवाग्राहीलाई पक्कै दुःख दिने हाम्रो नियत छैन। हामीले सरकारलाई बाध्य गर्नको लागि हामीले 6-5 दिनसम्म शान्तिपूर्ण धरना बस्यौँ, तर पनि सरकारले हाम्रो कुरा सुनेनन् र बाध्य भएर यो सरकारको नीति नै त्यस्तो रहेको छ भने यहाँभन्दा पहिला शिक्षकले पनि स्कुल बन्द गरेर मात्र बाध्य पारिएको थियो र मात्र सरकारले वार्ता गर्न बोलाएको थियो।
विरोध गऱ्यौँ हामीले। राष्ट्र सेवक कर्मचारीज्यू सुन्नुहोस् न, तपाईँहरूका जायज मागहरू सम्बोधन गरिनु पर्दछ हामी भनिरहेका छौँ। आज 1 घन्टाको समय तपाईँहरूलाई हामीले सुम्पेका छौँ। प्रत्येक प्रदेशका तपाईँहरू जस्ता समिति संयोजक, सङ्घर्ष समितिका संयोजकसँग हामी कुराकानी गर्छौँ। किन भन्दा तपाईँहरूका मागहरू हुन्, लोकतन्त्रमा माग राख्न पाइन्छ, सामूहिक सौदाबाजी गर्न पाइन्छ, त्यो मागलाई पुरा गर्नका निमित्त तपाईँहरूले दबाब दिन पाउनुहुन्छ। तर त्यसो गर्दै गर्दा, आफ्नो अधिकारको प्रयोग गर्दै गर्दा अरूको अधिकारको दुरुपयोग गर्न पाइँदैन। हामीले विरोध गऱ्यौँ चिकित्सकको आन्दोलनको, हामीले विरोध गऱ्यौँ शिक्षकहरूको सङ्घर्षको शैलीको, तर उनीहरूको माग हामीले विरोध गरेनौँ। राहत शिक्षकहरूले जुन शैली, जुन सङ्घर्ष गरे, सङ्घर्षको शैली स्वीकार्न हामी यसमा कुरा गरिरहेका छौँ। वीरबहादुर शाहजी, यो सङ्घर्षको शैली ठिक छैन भन्नुहोस् तपाईँ पनि। एउटा विवेक भएको मान्छेले यस्तो खालको सङ्घर्ष गर्ने यो अधिकार राख्दैन, तपाईँहरूलाई यो अधिकार छैन, हामी त्यति भनिरहेका छौँ। तथापि तपाईँहरूको माग जायज छन् भने जायज माग पुरा गर्नुपर्छ सरकार भनिरहेका छौँ हामी। यो त भन्नुहोस्, एउटा विवेक सम्मत पहिला नागरिक बन्नुहोस् न, अनि राष्ट्रसेवक कर्मचारी बन्नुहोस्। ल भन्नुहोस्, के गरे यो?
यो हामीले पक्कै पनि हामीले यो रहर होइन, यो सरकारले नै यो यस्तो सिर्जना गर्न बाध्य बनाइएको हामीलाई, अनि मात्र हामी बाध्य भएर यो अवस्थामा कदम चालेका छौँ। यो हाम्रो पक्कै रहर पनि होइन।
कसैले बाध्य बनायो भन्ने आधारमा तपाईँहरू कुनै फौजदारी अभियोग लाग्ने अपराध गर्न पाउनुहुन्छ? कसैले बाध्य बनायो भनेर कसैलाई मार्न पाइन्छ? कसैले बाध्य बनायो भनेर कसैको काम कारबाही ठप्प पार्न पाइन्छ? पाइँदैन नि। सङ्घर्षको शैली गलत भयो वीरबहादुरजी, ल यो गलत स्वीकार्नुहोस् र अब मागतिर जाउँ है त। अब तपाईँहरू के स्वीकार्नु?
हामीले पक्कै पनि गलत गरेका छैनौँ। हामीले अत्यावश्यक सेवा बाहेकका काम भनेका छौँ। हामीले थप्पा पार्ने, हामीले अत्यावश्यक सेवालाई हामीले निरन्तरता दिएका छौँ र त्यस बाहेकका कामहरूले मात्र हामीले थप्पा पारेर आन्दोलनमा जारी भएका छौँ, सहभागी भएका।
अब एउटा सेवाग्राही 5 घन्टा हिँडेर वडा कार्यालयमा कुनै विषयको सिफारिस लिन आउँछ, कुनै विषयको सिफारिस लिन आउँछ। तपाईँहरू आज पेनडाउन भनेर ग्रामीण इलाकामा बस्नु भएको छ, सहरी इलाकामा साङ्केतिक भनेर कालोपट्टि मात्रै बाँध्नु भएको छ। त्यो ग्रामीण इलाकाका ती मान्छे 5 घन्टा हिँडेर आएको मान्छेलाई सिफारिस नदिकन पठाउनु भएको छ तपाईँहरूले, अनि सेवाग्राहीलाई दुःख दिएका छैनौँ, हामी बाध्य भयौँ, कसरी भन्न सक्नुहुन्छ?
होइन, हामीले पूर्व 6 गते नै हामीले कार्यक्रम घोषणा गरेका थियौँ र त्यो पूर्व कार्यक्रम घोषणा अनुसार नै हामीले आजदेखि पेन डाउन गर्न बाध्य भएका छौँ। हामीले आजदेखि पेन डाउन गरेका छैनौँ, हाम्रो यो पूर्व कार्यक्रम रहेको छ, सो अनुसार हाम्रो कार्यक्रम अघि बढ्दैछ।
हस् ल शाहजी, तपाईँहरूका मागमा छलफलबाट सम्बोधनमा पुग्न सकिएला, तथापि तपाईँहरूको सङ्घर्ष समिति जसरी चिकित्सकहरूले सेवा ठप्प गर्दा हामीले विरोध गरेका थियौँ, जनताले विरोध गरेका थिए, त्यसै गरी शिक्षकहरूले विद्यालय बन्द गर्न पाउने अधिकार छैन। त्यसै गरी राहत शिक्षकहरूले जे गरे सङ्घर्षको शैली कुनै पनि तर्कले पुष्टि हुँदैन। वीरबहादुरजी, यो मागहरूमा छलफल गर्न सकिन्छ, सम्बन्धित निकायलाई दबाब दिने गरी काम गर्नुहोला। हस् त अहिलेलाई धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो मध्य प्रदेश स्थानीय तहका कर्मचारी सङ्घर्ष समितिका संयोजक वीरबहादुर शाह। दर्शकवृन्द, हामी के भनिरहेका छैनौँ भने कर्मचारीले आफ्नो मागै राख्न पाउँदैनन्, उनीहरूको जायज माग सम्बोधन नगरी उनीहरूमाथि अन्याय गर्नुपर्छ हामी भनिरहेका छैनौँ। एउटा विवेक भएको व्यक्तिले त्यसो भन्दैन, गर्दैन। तथापि उहाँहरूले आफ्नो माग पुरा गराउनका निमित्त, सरकारलाई दबाब दिनका निमित्त, सिंहदरबारलाई झुकाउनका निमित्त जसरी जनतालाई सेवाग्राहीहरूको सेवा लिन पाउने अधिकार वञ्चित गरिरहेका छन्, एउटा लोकतान्त्रिक सुसंस्कृत सभ्य मुलुकमा यो स्वीकार्य हुन सक्छ? सक्छ भने तर्क दिउँ, तथ्य दिउँ, आउँ छलफल गरौँ, कसरी स्वीकार्य हुन सक्छ? चिकित्सकहरू अस्पताल बन्द गरेर जनताले स्वास्थ्य सेवा लिन पाउने अधिकारलाई कुण्ठित गर्ने, शिक्षकहरू विद्यालय बन्द गर्ने, बच्चाहरू बालबालिकाले पढ्न पाउने अधिकार वञ्चित गर्ने सङ्घर्षको शैली कुनै पनि तर्कले, कुनै पनि तथ्य, कुनै पनि विचार विमर्श गरेर यो पुष्टि हुन सक्दैन। त्यसकारण के विवेक हराएको मुलुक हो नेपाल? के हामीले विवेक गुमाइसक्यौँ? आफ्नो अधिकार पुरा गर्नका निमित्त जे पनि गर्ने, जे पनि गर्न त नमिल्ला नि त, त्यो अधिकार त दिएको छैन, संविधानले दिएको छैन, कानुनले। जनताका मौलिक अधिकारभित्र पर्ने यस्ता सेवाहरू आवश्यक सेवा हुन्, अत्यावश्यक सेवा हुन्, निर्वाध रूपमा त्यो उपभोग गर्न पाउने अधिकार जनताले पाइरहेका छन्। उहाँहरूको माग जायज छन् भने सम्बन्धित निकायले तुरुन्त त्यो पुरा गर्नुपर्छ, किन ढिलाइ गरिरहेको छ? र सम्बन्धित निकाय पनि के हेरेर बसिरहेको छ? सरकार भन्ने के हेरेर बसिरहेको छ? अब 2-4 दिन कर्मचारीहरूले आन्दोलन गरेर सेवा ठप्प पारिसकेपछि, सेवाग्राहीहरूले सेवा लिन नपाइसकेपछि, दुःख पाइसकेपछि अनि एउटा कोठामा बस्छन्, मध्यरातसम्म बसेर 5 बुँदे, 7 बुँदे, 20 बुँदे, 18 बुँदे कुनै सहमति गर्छन् अनि फेरि कर्मचारीहरू काममा फर्किन्छन्। जनताले दुःख पाइसकेको हुन्छ, राष्ट्रले क्षति बेहोरिसकेको हुन्छ। यो कस्तो तरिका हो, कस्तो शैली हो सरकारको माग सम्बोधन गर्ने, कस्तो शैली हो यी यस्ता खालका पेसागत क्षेत्रका यो खालको शिक्षक, चिकित्सक अनि कर्मचारीहरूले आन्दोलन गर्ने यो सङ्घर्षको शैली के यो लोकतान्त्रिक छ? के यो मानव सम्मत छ, संवेदनशील छ यो? अथवा के यो हरेक कोणबाट पुष्टि गर्न सकिन्छ? कुनै पनि कोणबाट यो पुष्टि गर्न सकिँदैन, कुनै पनि कोणबाट यो पुष्टि हुँदैन। सङ्घर्षको शैलीमा आपत्ति छ जनताको, तथापि यसो भन्दै गर्दा स्थानीय तहका कर्मचारीहरूको जायज मागहरू छन् भने त्यो ढिलाइ नगरिकन पुरा गरिनु पर्दछ र उहाँहरूलाई अन्याय गर्नु हुँदैन, किनभने राष्ट्र सेवा कर्मचारीले सेवा गरे राष्ट्र बन्ने हो। उनीहरूलाई सेवाबाट विमुख गर्ने खालको वातावरण बनाउनु हुन्न, सम्बन्धित निकायले त्यो बाध्यता दिनुहुन्न। तथापि बाध्यताको नाममा कर्मचारीहरूले पनि आफ्नो मर्यादा र जनताको सेवा लिन पाउने अधिकार कुण्ठित गर्न ती कर्मचारीहरूलाई अधिकार छैन। यसो गरिनु सर्वथा गलत हुन्छ। दर्शकवृन्द, यतिखेर अब हामी कर्णाली प्रदेशतर्फ जान्छौँ। कर्णाली प्रदेशमा त्यसै गरी आज स्थानीय तहका कर्मचारीहरूले सङ्घर्ष गर्दा त्यहाँका सेवाग्राहीहरूले के कस्तो दुःख पाए, हामी विभिन्न ठाउँका स्थानीय जनप्रतिनिधिहरू, नगरका नगरपालिका नगर प्रमुखहरू, त्यसै गरी गाउँपालिकाका अध्यक्षहरूसँग पनि कुराकानी गर्छौँ। स्थानीय तहमा कर्मचारीहरूले आन्दोलन गर्दै गर्दा सेवा कसरी ठप्प भयो र सेवाग्राहीहरू सेवा लिन आउँदै गर्दा कसरी सेवाबाट विमुख भए भन्ने कुरामा देशैभरका प्रदेशका हामी अहिले आन्दोलनमा उत्रिरहेका सङ्घर्ष समितिका संयोजकहरूसँग कुराकानी गरिरहेका छौँ। स्थानीय तह कर्मचारी केन्द्रीय सङ्घर्ष समितिका संयोजकसँग पनि कुराकानी गर्छौँ। त्यसै गरी विभिन्न ठाउँका स्थानीय जनप्रतिनिधिहरूसँग कुराकानी गर्छौँ। जनताले अहिले सेवा लिन पाउने अधिकारबाट वञ्चित भइरहँदा, विमुख भइरहँदा जनप्रतिनिधिहरूले के कस्तो व्यवस्था मिलाउनु भएको छ, घन्टौँ हिँडेर त्यहाँ स्थानीय तहमा सेवा लिनका निमित्त सेवाग्राहीहरू आइरहेका हुन्छन्। त्यतिखेर ल कर्मचारी त आन्दोलनमा छन्, सेवा नपाइने भयो भन्दै गर्दा कस्तो हुन्छ त्यो सेवाग्राहीहरूलाई? हिजो मत मागेर चुनाव जितेर जनप्रतिनिधि बन्दै गर्दाखेरि गाउँ घर गएर, टोल टोलमा गएर, गोठ गोठ धाएर, खेतमा गएर धान कोदो काटिदिएर मत माग्दा जसरी तपाईँहरू नमस्कार नमस्कार भन्दै जानुभएको थियो नि, आज तपाईँहरू कहाँ सेवा लिन आउँदै गर्दा त्यो जनतालाई कर्मचारी आन्दोलनमा छन्, अब अर्को दिन आउनुहोस् भनेर फर्काउनु भएको छ कि कुनै अर्को वैकल्पिक व्यवस्था गर्नुभएको छ, के छ त? यो विषयमा पनि हामी कुराकानी गर्छौँ। एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। जोसँग शक्ति छ र जोसँग सङ्गठन छ त्यसले मनलाग्दी गर्न पाउने मुलुक रहेछ यो भनेर पछिल्ला केही घटनाक्रमहरूले पुष्टि गरिसकेका छन्। त्यसरी आन्दोलन गर्ने चाहे ती चिकित्सकहरूको सङ्गठन होस् अथवा चाहे शिक्षकहरूको अथवा चाहे राहत शिक्षकहरूको, आन्दोलनका मागहरू सही हुन सक्छन्, जायज हुन सक्छन्। आन्दोलन गर्न पाउने एउटा अधिकार हो, उहाँहरूले आन्दोलन गर्न पाउनुपर्छ, गर्नुपर्ने पर्दछ आन्दोलन आवश्यक भयो भने। त्यसो गर्दै गर्दा आफ्नो आन्दोलन गर्न पाउने अधिकार छ भन्दैमा अरूको अधिकार हनन हुने गरी आन्दोलनको शैली स्वीकार्य हुन सक्छ? सक्छ भने तर्क दिउँ, तथ्य दिउँ, प्रमाण दिउँ, पुष्टि गरौँ। होइन भने यो के गरेको? मनलाग्दी गर्न पाइन्छ शक्ति छ भन्दैमा, मनलाग्दी गर्न पाइन्छ सङ्गठन छ आफ्नो भन्दैमा। र यतिखेर हिजो जसरी चिकित्सकहरूले अस्पताल बन्द गरेका थिए, शिक्षकहरूले विद्यालय बन्द गरेका थिए, जनताले विरोध गरे। आज स्थानीय तहका कर्मचारीहरू गाउँ गाउँमा सिंहदरबार लिएर पुगेका राष्ट्रसेवक कर्मचारीहरूले अहिले स्थानीय तहको 753 ठाउँमा 63,000 भन्दा बढी कर्मचारीहरूको दरबन्दी छ। हुन त ती दरबन्दीहरू सबै पदपूर्ति भएका छैनन्, तथापि कति दरबन्दी भएका छन् अथवा कति कर्मचारी अहिले आन्दोलनमा छन् भन्ने यकिन छैन। तथापि अहिले 753 तहका स्थानीय तहका कर्मचारीहरू आन्दोलित भइरहेका छन्, सेवाग्राहीहरूलाई दिने सेवा ठप्प पारेर। हुन त उनीहरूले एउटा शब्दावली झुन्डाएका छन्, अत्यावश्यक बाहेकका सेवा ठप्प पारियो। के हो यो अत्यावश्यक भनेको स्थानीय तहका कर्मचारीहरूले दिने सेवामा? अहिले जनता ठाउँ ठाउँबाट, गाउँ गाउँबाट हिँडेर स्थानीय तहमा, वडामा, नगरपालिकामा, गाउँपालिकामा आइरहेका होलान् सेवा लिनका निमित्त। उनीहरू सेवाबाट विमुख हुन परिरहेको छ, कारण दिएको छ स्थानीय तहका कर्मचारीहरू आन्दोलनमा छन्। यो पनि कहीँ हुन्छ?
दर्शकवृन्द, भएको के हो यो विषयमा कुराकानी गर्नका निमित्त कर्णाली प्रदेश स्थानीय तह कर्मचारी सङ्घर्ष समितिका संयोजक विक्रम शाही हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। शाहीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद हजुर, नमस्कार।
अब राष्ट्र सेवक कर्मचारीहरू, स्थानीय तहका कर्मचारीहरू अब अहिले पेन डाउन भन्नुभएको छ के अरे ग्रामीण क्षेत्रमा होइन, सहरी क्षेत्रमा साङ्केतिक विरोध, कालोपट्टि बाँधेर काम गरिरहेका छौँ पनि भनिरहेका छन्। जहाँ बढी दुःख हुन्छ, जस्तै ग्रामीण क्षेत्रमा टाढाबाट सेवाग्राही सेवा लिन आइरहेका हुन्छन्, अब त्यहाँ चाहिँ पेन डाउन भनेर तपाईँहरू ठप्प पार्नु भएको छ होइन, जनतालाई दुःख दिइरहनु भएको छ होइन, स्थानीय तहबाट दिनुपर्ने सेवा सब बन्द गर्नु भएको छ होइन त शाहीजी?
होइन, यसलाई यस्तो छ, यसलाई यसरी चाहिँ पनि लिनु भएन होइन। अब अत्यावश्यक सेवा भनेर जस्तो हामीले डिफाइन गरेको छैन, त्यो चाहिँ तपाईँको नेपाल सरकारको चाहिँ नि अत्यावश्यक सेवा सञ्चालन 2014 बमोजिम र सम्बन्धित स्थानीय तहहरूले पनि कुनै डिफाइन गर्नुभएको छ भने त्यो त्यसमा पर्न जान्छ। तर हामीले सेवा ठप्प गर्न यो हाम्रो रहर होइन, होइन, हाम्रो बाध्यता सरकारले नै ल्याएको हो। यो हामीले यो यही सेवाहरूलाई प्रभावित गर्न नखोजेर नचाहेर नै हामीले चरणबद्ध तरिकाले हामीले विभिन्न समयमा चाहिँ ध्यानाकर्षणहरू गरेका थियौँ। आज धेरै समय भइसकेको छ, तर हामीले चाहिँ अहिले यही अनुसार काम अगाडि बढिरहेको छ भन्ने बुझ्नु पर्छ सर।
शाहीजी, अब स्थानीय तहबाट गर्ने सेवा प्रवाहमा कुन चाहिँ अत्यावश्यक, कुन चाहिँ आवश्यक, कुन चाहिँ सामान्य छुट्याइएको छैन। एक त तपाईँहरूलाई मन लागे सेवा दिनुहुन्छ, नलागे दिइँदैन, जनताले दुःख पाउँछन्। अर्को कुरो तपाईँहरूको समस्या भनेको सरकारसँग, तपाईँहरूको सङ्घीय समस्या भनेको सङ्घीय मामिला तथा सामान्य प्रशासनसँग होइन, अनि दुःख चाहिँ फेरि सेवाग्राही र जनतालाई दिने कुरो कसरी मिल्यो भन्नुहोस् त?
होइन, त्यसलाई कसरी बुझ्नु पर्यो भने सर, होइन, सेवा प्रवाह गर्नको लागि स्थानीय सरकारको चाहिँ जुन नीति छ यो देशको सङ्घीयतालाई सफल पार्नको लागि हामीले हरेकचोटि हामीले 74देखि 2074-75देखि नै हामीले चाहिँ स्थानीय तहमा स्थानीय कर्मचारीहरूले काम गरिरहेको अवस्था हो होइन। अब यसलाई हामीले अत्यावश्यक भन्दा पनि हामीले त्यस पालिकाबाट स्थानीय तहहरूबाट हुने हामीले प्रदान गर्ने सेवामा विशेष गरी योजनाका कुराहरू हुन्छन् होइन, दर्ता चलानीका कुराहरू हुन्छन्, जो प्रत्यक्ष जनतालाई धेरै अप्ठ्यारो नपर्ने खालका कुराहरू हुन्छन्, जुन विकाससँग सम्बन्धित कुराहरू हुन्छन्, ती कुराहरूलाई मात्र बढी टार्गेट गरिएको छ। यसलाई चाहिँ नि यसरी नै बुझौँ, हामीले जनतालाई दुःख दिने नियत हाम्रो होइन। सरकारले हामीलाई यो सडकमा नबसालेर यथाशीघ्र हामीले चाहिँ नि स्थानीय तहहरूमा नै फिर्ता गर्नुपर्छ भन्ने हामीले सरकारसँग माग गरिराखेका छौँ। हामीले यो कुरा मिडियामा पनि राखेका छौँ।
ठिक छ, हामीले माग तपाईँहरूको नाजायज छ त कहाँ भन्यौँ र, मागमा त कुरै भएको छैन। सङ्घर्षको शैली चाहिँ यो तपाईँहरूले यो अधिकार छैन कि तपाईँहरूको अधिकार प्रयोग गर्दै गर्दा अरूलाई अधिकारबाट वञ्चित गर्न पाउने अधिकार तपाईँहरूसँग छैन। सङ्घर्षको शैलीमा आपत्ति छ। तपाईँ यहाँ जति मिनट कराए पनि यो सङ्घर्षको शैलीलाई तपाईँ पुष्टि गर्न सक्नुहुन्न। सङ्घर्षको शैली अलोकतान्त्रिक छ, अवैविकै छ। तपाईँहरूलाई माग सरकारसँग छ, दुःख सेवाग्राही र जनतालाई दिइरहनु भएको छ, मिलेन। अब जाउँ मागतर्फ। तपाईँहरूको दुईवटा मूलत माग रहेछ, स्थानीय तहलाई निजामती सेवा ऐनभित्र समेटिनु पर्ने र ट्रेड युनियनको व्यवस्था हुनुपर्ने। दुवै मागको औचित्य पुष्टि गर्नुहोस् त।
होइन, यसमा सरले अलिकति अब यो हाम्रा मिडियाहरूले पनि अलि सोचेर चाहिँ अलि यसलाई चाहिँ सम्प्रेषण गर्नुपर्ने आवश्यकता ठानेका छौँ हामीले। हाम्रा चाहिँ दुईवटा मात्र होइनन्, हाम्रा 20वटा चाहिँ बुँदाहरू छन् जो हामीले हाम्रा चाहिँ ज्ञापन पत्र मार्फत र हिजो अस्ति हामीले चाहिँ 14 गते, हामीले चाहिँ 15 गते हामीले माइतीघरमा चाहिँ हाम्रा केन्द्रीय संयोजकज्यूले चाहिँ प्रश्न पार्नुभएको छ। र कुरा रह्यो सरले जोडिराख्नु भएको छ, सेवा प्रवाहलाई जोडिराख्नु भएको छ, यो हाम्रो बाध्यता होइन। हामी प्रत्यक्ष जनतासँग जोडिएका छौँ, ग्रास एकदम तल्लो लेभलका जनतासँग हामी प्रत्येक दिन हरेक दिन उहाँहरूसँग काम गरिराखेका हुन्छौँ। हामीले केही सेवा चाहिँ नरोकियोस् भनेर हाम्रो जुन प्रदान गर्नुपर्ने सेवा हो हामीले नरोक्ने भनेर नै, हामी काठमाडौँ केन्द्रित हुन बाध्य नहौँ भनेर नै हामीले 6 गते 7 गतेबाट हामीले स्थानीय तहमा चाहिँ बसेरै हामीले कार्यालयबाट चाहिँ सरकारलाई पहिलो त हामीले चाहिँ सरकारलाई ध्यानाकर्षण हाम्रा स्थानीय तहहरूबाट गराएका छौँ।
हजुर,
त्यस पछाडि हामी जिल्लासम्म पुगेर एक दिन हामीले जिल्लासम्म पुगेर हामीले जिल्ला चाहिँ प्रशासन कार्यालय मार्फतबाट चाहिँ हामीले ध्यानाकर्षणहरू पठाएका थियौँ। र त्यस पछाडि पनि हामी काठमाडौँ केन्द्रित हुँदै गर्दाखेरि पनि हाम्रो उद्देश्य भनेको हामीले प्रवाह गर्ने सेवासँग प्रभाव पर्ने गरी
होइन विक्रमजी, ठिकै छ। सुन्नुहोस् न, तपाईँहरूको उद्देश्य, तपाईँहरूको नियत तपाईँले भन्नुभयो होइन, हामी बाध्यतामा पऱ्यौँ। अब तपाईँलाई लागे हुनसक्छ चिकित्सकहरूले ठप्प पारे अस्पताल, तुरुन्तै वार्ता गर्यो, सहमति गरिहाल्यो सरकारले, शिक्षकहरूसँग त्यही भयो, हामीसँग पनि गर्छ भन्ने लाग्यो होला। सबैका हेर्नुहोस् है, सङ्घर्षका शैलीसँग चाहिँ जनता खुसी छैनन्। जनता खुसी नहुने मात्रै होइन, तपाईँहरूले सबैले आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकारलाई वञ्चित गर्नुभएको छ। यो गर्न मिल्दैन साईजी कुनै पनि ढङ्गबाट। तथापि तपाईँहरूको यो माग, जायज माग सम्बोधन गर्नुपर्छ, हामी पनि भनिरहेका छौँ। तपाईँहरूका जायज मागप्रति आम जनताको ऐक्यबद्धता छ। राष्ट्रसेवक कर्मचारीलाई अन्यायमा पार्नु हुँदैन, स्थानीय तहका कर्मचारीहरूलाई अन्यायको महसुस गर्नु पार्नु हुँदैन, त्योमा हामी पनि सहमत छौँ। तथापि तपाईँहरूको सङ्घर्षको शैली सेवाग्राहीहरूलाई सेवा लिन पाउने उहाँहरूको अधिकार वञ्चित गर्न कुनै पनि बहानाले पाइँदैन, पाइँदैन, पाइँदैन है त विक्रमजी। हस्, धन्यवाद छ तपाईँलाई। हस् दर्शकबिन, उहाँ हुनुहुन्थ्यो कर्णाली प्रदेशका स्थानीय तहका कर्मचारी सङ्घर्ष समितिका संयोजक विक्रम साई।
यस कुरामा चाहिँ।
सङ्घर्षको शैलीमा तर्क वितर्क नगरौँ विक्रमजी, कसरी मिल्छ भन्नुहोस् त, कसरी मिल्छ? कुन तर्क दिँदै हुनुहुन्थ्यो तपाईँ? तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूका मागहरू पुरा गर्नुपर्छ, सरकारलाई हामी दबाब दिइरहेका छौँ, तपाईँहरूका जायज मागमा छलफल गरौँ। दर्शकबिन, यतिखेर स्थानीय तहको अवस्था कस्तो छ, जनताहरूले त्यहाँ सेवा लिन आउँदै गर्दाखेरि सेवा पाइरहेका छन् कि छैनन्? हामी विभिन्न स्थानीय तहका नगर प्रमुखहरूसँग कुराकानी गर्छौँ, गाउँपालिकाका अध्यक्षहरूसँग कुराकानी गर्छौँ। यतिखेर भने यस विषयमा कुराकानी गर्नका निमित्त मोरङको रङ्गेली नगरपालिकाका नगर प्रमुख दिलीप कुमार अग्रवाल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दिलीपजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
ल, अब स्थानीय तहको कर्मचारीहरूको आन्दोलनका कारणले गर्दा यहाँको नगरपालिकामा के कस्तो प्रभाव परिराखेको छ समग्रमा? अब स्थानीय तहका जनप्रतिनिधिहरूले सेवाग्राहीहरूलाई कर्मचारीको आन्दोलनका कारणले सेवा प्रवाह नहुँदाखेरि के कस्तो अवस्था हुँदो रहेछ ल भन्नुहोस् त।
सर्वप्रथम त म एउटा कुरा भन्न चाहन्छु। नगरमा, नगरपालिकामा, स्थानीय तहमा आज सेवाग्राहीले सेवा नपाउँदा उहाँहरूको काम रोकिन्छ, अप्ठ्यारो हुन्छ। उहाँहरूले कालो पट्टी बाँधेर एक दिन कालो पट्टी बाँध्नुभयो, ज्ञापन पत्र बुझाउनुभयो, आफ्ना मागहरू नेपाल सरकारसँग आफ्ना मागहरू राख्नु भएको छ। उहाँहरूको जायज माग सरकारले पनि सम्बोधन गरिदिनुपर्छ। तर त्यो बहानामा आज रङ्गेली नगरपालिकामा 2 घन्टा उहाँहरूले काम बन्द गर्नु, 10 देखि 12 बजेसम्म सेवाग्राहीलाई सेवा दिनु भएन। सेवाग्राहीलाई सेवा नदिने प्रक्रियाको जुन आन्दोलन छ यो राम्रो होइन। कर्मचारी साथीहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, उहाँहरू आफ्नो माग राखौँ, सरकारसँग पनि सरकारले पनि वार्ता गरून्, तर त्यो बहानामा आज जनतालाई सेवाग्राहीलाई सेवा नदिने कुरा राम्रो होइन, यो राम्रो कुरा होइन।
ल मेयर साहब, आज 2 घन्टा तपाईँका कर्मचारीले काम गर्नु भएन होइन त?
कर्मचारीले आफ्नो धर्म निर्वाह गर्नुपर्छ। हो,
2 घन्टाको तलब काट्नुहोस् यहाँले कर्मचारीहरूको।
त्यो कतिको उपयुक्त हुन्छ? म त कर्मचारी र स्थानीय तहको बिचमा झडप हुनु, कर्मचारी र स्थानीय तहको बिचमा तनाव हुनु यो राम्रो कुरा होइन।
होइन, हामीले तनाव कुरा गरे होइन, सुन्नुहोस् है, उहाँहरूलाई हामीले पनि कुराकानी गरिरहेका छौँ है।
कर्मचारीहरू हजुर
उहाँहरू आफ्नो माग पुरा गर्नका निमित्त सिंहदरबार घेराउ गरे हुन्छ, सिंहदरबार ठप्प पारे हुन्छ, त्यो सङ्घीय मन्त्रालय ठप्प पार्दै हुन्छ, भोक हडतालमा बसे हुन्छ, सत्याग्रहमा बसे हुन्छ, कालोपट्टि बाँधे हुन्छ।
हजुर,
अनि जनताले सेवा लिनुपर्ने पाउने अधिकारमाथि वञ्चित गर्ने अनि सेवा ठप्प पार्ने उहाँहरूसँग कुनै पनि अधिकार छैन, नैतिक हिसाबको अधिकार छैन, कानुनी हिसाबको अधिकार छैन, कसैलाई पनि, त्यो चिकित्सकलाई पनि थिएन, शिक्षकलाई पनि थिएन,
कुनै पनि अधिकार छैन, शिक्षकलाई पनि थिएन।
हो। अब यो अहिले कर्मचारीहरूलाई पनि छैन। अब भोलि अब पत्रकारलाई कुनै कुरो मन नपर्ला, गलत सूचना दिन्छु अथवा सूचनै दिन्न भनेर बस्ने, काम त गर्नु पर्यो नि, काम गर्नु पर्यो, विरोधको शैली पनि केही हुनु पर्यो, जायज खालका खालको कानुनी खालको। त्यसकारण तपाईँ मार्फत सम्पूर्ण मैले स्थानीय तहलाई भन्न खोजेँ, जहाँ जहाँ कर्मचारीले काम गर्दैनन् घन्टा मिनट हिसाब गर्ने, तलब काट्न थाल्ने।
हुन्छ, धन्यवाद तपाईँलाई, हाम्रो कुरा सुनिदिनु भयो, हाम्रो कर्मचारीहरूलाई पनि कुरा पुर्याइदिनु भएको छ देशभरि नै। हामीले कर्मचारीलाई मैले अनुरोध पनि गरेको छु, तपाईँहरू काम गर्नुहोस्, टेबलमा बस्नुहोस्, यसो नगर्नुहोस् भन्दा भन्दै पनि उहाँहरूले मान्नु भएन। म कर्मचारी साथीहरूलाई अझै भन्छु, भोलि पर्सिका दिनमा त्यो बन्द गर्ने अवस्था नआओस्,
त्यही त होइन, तपाईँ भनिरहनु भएको छ कर्मचारीको जायज माग सम्बोधन गर्नुपर्छ, हामी भनिरहेका छौँ कर्मचारीको जायज माग सम्बोधन गर्नुपर्छ।
पर्छ, सम्बोधन गर्नुपर्छ।
तपाईँ हामी सबै मिलेर जायज माग सम्बोधन गर्ने दबाब दिउँ। अनि जनताको समस्या छ सरकारसँग सम्बोधन गर्नुपर्ने सरकारले, अनि दुःख दिएको छ जनतालाई।
जनतालाई सेवाग्राहीलाई दुःख दिन पाइँदैन।
शिक्षक त्यही गरेको छ, चिकित्सक त्यही गरेको छ, अर्को त्यही गर्छ, अनि मुलुक कतातर्फ उन्मुख छ क्या? यो हेरेर ठुलो ठुलो हेरेर यही सही हो भनिदिनु पर्ने हामीले, यस्तो पनि कहीँ हुन्छ भन्नुहोस् त?
मैले त सिडिओ हामीलाई जिल्ला प्रशासनको जिल्ला प्रमुखलाई पनि भनेको छु यसो नगरौँ भनेर।
ल हजुर हजुर
मैले हाम्रो सिडिओ साहबलाई पनि कुरा राखेको छु, यसरी कर्मचारीले बन्द गर्न पाइँदैन, बन्द गर्ने कि नगर्ने तपाईँ यसलाई कानुन रूपले हेर्नुहोस्, यसलाई के हो कसरी गर्ने हो, भोलि दिनभरि नै बन्द गर्दैला पर्सि अब आइतबारका दिन, अनि के गर्ने, सेवाग्राहीले सेवा दिने कि नदिने, के छ कानुनमा, के छ परिपत्र, के छ तपाईँहरूको, के गर्ने भनेर मैले सिडिओ साहबलाई पनि जानकारी गराएको छु।
हजुर, के भन्नुभयो त सूर्य साहबले?
र सिडिओ साहबले भन्नु म पत्तो गर्छु, के हो मलाई थाहा भएन, अहिले म पत्तो गर्छु, पत्ता गरेर म जानकारी दिन्छु भन्नुभएको छ।
हजुर
तर आइतबार सेवाग्राहीलाई बन्द गरे भने यो त राम्रो कुरा होइन, हामी बन्द गर्न दिँदैनौँ।
त्यही त होइन, तपाईँहरूले जो त्यही मतदाताको मत लिएर तपाईँहरू अहिले त्यहाँ जनप्रतिनिधि हुनुहुन्छ क्या, आम जनप्रतिनिधिलाई भनेको नि। राष्ट्र सेवक कर्मचारीहरू त आज त्यहाँ छन्, भोलि अन्त जालान्, उनीहरूलाई त्यही अमुक जनतासँग कुनै सम्बन्ध नहुन सक्छ। तपाईँहरूको त आफ्नो मतदाता हुन्, सार्वभौम नागरिक हुन्, कानुनले कहाँ चाहिँ त्यो उहाँहरू कुनै समय चाहिँ सेवाबाटै वञ्चित हुन पाउने अवस्था नै हुन्छ भनेर कानुनमा कहाँ लेखेको छ के? यो कुनै पनि हालतमा मिल्छ?
होइन, उहाँहरूले सरकारसँग माग गर्नु, उहाँहरूको साथमा हामी पनि छौँ, उहाँहरूको जायज माग सरकारले पुरा गर्नुपर्छ, यो कुरामा हाम्रो पनि सहमति छ, उहाँहरूको आन्दोलनमा हाम्रो पनि सहमति, तर सेवाग्राहीलाई सेवा बन्द गरेर होइन, कालोपट्टि बाँधेर सिंहदरबार घेरेर के गरेर हुन्छ उहाँहरूले गर्नु, तर त्यो सेवाग्राहीको सेवा दिएर बन्द गरेर पाउनुहुन्न भन्ने कुरा मेरो हो।
हजुर हुन्छ, ल हुन्छ दिलीपजी, यहाँलाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद। हस्, धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो मोरङका रङ्गेली नगरपालिकाका नगर प्रमुख दिलीप कुमार अग्रवाल। हामी पनि भनिरहेका छौँ यो जायज माग छन् भने सम्बोधन गरिनु पर्दछ र सङ्घर्षको शैली भने ठिक छैन। सामाजिक सञ्जालबाट सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीलाई लेखेर पठाउनुहोस्, उहाँको इमेलमा यति धेरै मेल गरिदिनुहोस् कि भरियोस् उहाँको मेल, यति धेरै माग पत्र पठाउनुहोस् कि सामाजिक सञ्जालबाट म्यासेजमा उहाँको फोनले कामै गर्न नसक्ने बनाइदिनुहोस्। प्रधानमन्त्रीलाई पनि त्यसै गर्नुहोस्। अनि त्यो पनि भएन भने भोक हडतालमा बस्नुहोस् न, सत्याग्रहमा बस्नुहोस् न, रिले अनसनमा बस्नुहोस् न, बरु काम पनि गर्ने, अनसन पनि बस्ने, एकजना बसे हुन्छ नि अनसन। अनि जनताको सेवा लिन पाउने अधिकारलाई वञ्चित गर्ने कहाँ छ यस्तो अधिकार छ भने देखाइदिनुहुन्छ हामीलाई। यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग बागमती प्रदेशका स्थानीय तह कर्मचारी सङ्घर्ष समितिका संयोजक प्रकाश कोइराला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रकाशजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार हजुर, धन्यवाद।
अब शिक्षकहरूले आफ्नो माग राखे, विद्यालय ठप्प पारे, होइन, माग जायज हुन सक्थ्यो, यसमा मागमा गएकै छैनौँ। डाक्टरहरूले आफ्नो माग राखे, अस्पताल ठप्प पारे, होइन। अब तपाईँहरूको पालो आछ, आफ्नो माग राख्नु भएको छ, अनि सेवाग्राहीले सेवा ल्याउने अधिकारलाई वञ्चित गर्नु भएको छ। कहाँबाट पाउनुभयो यस्तो अधिकार यहाँहरूले?
हामीले चाहिँ अत्यावश्यक सेवा भनेर खुलाएका छौँ होइन हजुर। हामीले अत्यावश्यक सेवा अन्तर्गत हामीले जुनसुकै सेवा पनि उहाँहरूलाई दिन तत्पर छौँ। हामीले सेवा दिइरहेका छौँ कार्यालयमा बसेर। अनि हामीले चाहिँ पहिल्यै सूचना जारी गरेका छौँ, हाम्रो आन्दोलन छ, तपाईँहरूले यसमा समर्थन गर्नुहोस्। यही सेवालाई व्यवस्थित वैधानिक बनाउनको लागि हामीले आन्दोलन गरेका हौँ। यसलाई मर्यादित बनाउनुपर्छ, स्थानीय तहलाई मजबुत।
प्रकाशजी, तपाईँहरूलाई मन लाग्या सेवा अत्यावश्यक भनेर दिने, मन नलाग्या नदिने। अहिले ग्रामीण क्षेत्रका स्थानीय तह जो चाहिँ पर पर टाढा टाढाबाट सेवाग्राही आउँछ उहाँहरूमा पेन डाउन, सहरी क्षेत्रमा चाहिँ साङ्केतिक छ तपाईँहरूको छ अरे यो आन्दोलनको शैली। अनि यसरी तपाईँहरूको मनमा लाग्यो भने सेवा दिने नदिने त्यो कहीँ पाइन्छ भने हामीले सुन्नुहोस् न, तपाईँहरूको जायज मागलाई फेरि नाजायज भनिरहेका छैनौँ, सरकारलाई पटक पटक भनिरहेका छौँ माग किन पुरा नगरे भनिरहेका छौँ। तथापि तपाईँहरूले गरेको काम चाहिँ कसरी सही भयो क्या त्यो भन्नुहोस् न।
हामीले गरेको काम यसरी सही छ कि म तपाईँलाई यसरी बुझाउन चाहन्छु, तपाईँ मार्फत आम जनतालाई, आम सेवाग्राहीहरूलाई पनि म के भन्न चाहन्छु भने हामीले चाहिँ उहाँहरूलाई सूचना दिएका छौँ। पहिलो कुरा हामीले अत्यावश्यक सेवा अन्तर्गत नेपाल सरकारले निर्धारण गरेका छ तिनी सेवाहरू हामी तपाईँहरूलाई दिन तत्पर छौँ। अर्थात् तिनी सेवामा पनि अझ अरू नपुग केही छन् भने तपाईँलाई अत्यावश्यकभित्र पर्यो भने त्यो पनि हाम्रो सेवा, हाम्रो साथीहरू पालिका वडा स्तरमै हुनुहुन्छ, केही साथीहरू उहाँहरूले तपाईँलाई त्यो सेवा दिनुहुन्छ, वञ्चित गर्नु हुँदैन। यसमा तपाईँ ढुक्क हुनुहोस्। हाम्रा माग यिनी हुन्, तपाईँले यिनी मागलाई समर्थन गर्नलाई, सहयोग गर्नलाई हजुर पनि तत्पर हुनुहोस्। हाम्रा माग भनेका के छन् भने स्थानीय तहलाई पनि व्यवस्थित गर्ने, उहाँहरूलाई दिने सेवालाई पनि व्यवस्थित गर्ने, कुनै कर्मचारी जाँदा विभेद नगरोस्, म सङ्घको कर्मचारी, म प्रदेशको कर्मचारी, म स्थानीय तहको कर्मचारी भनेर। त्यसै क्रममा गर्दा चाहिँ हामीले उहाँहरूलाई पहिल्यै जानकारी दिएका छौँ, तपाईँले भोलिका दिनमा पनि सेवा भोग्नु पर्दा कुनै पनि समस्या नआओस् भनेर हामी आन्दोलनमा लागेका हौँ। तपाईँले यसमा हामीलाई समर्थन गर्नुहोस् भनेर हामीले माग राखेका हौँ। हजुर
होइन, तपाईँहरूको माग सरकारसँग हो नि, तपाईँहरूको माग सङ्घीय मामिला तथा सामान्य प्रशासनसँग हो नि त, मन्त्रालयसँग हो नि त।
होइन, उहाँ त्यहाँ दबाब सिर्जना हुने खालको सङ्घर्षको शैली ल्याउनुहोस् न।
हजुर, हामीले त्यहाँ दबाब सिर्जना गर्नको लागि पालिका स्तरमा गठन भएका सङ्घर्ष समितिहरूले पालिका स्तरका अध्यक्ष उपाध्यक्षज्यूहरू मार्फत, प्रमुख प्रशासकीय मार्फत र जिल्ला स्तरमा गठन भएका सङ्घर्ष समितिहरूले प्रमुख जिल्ला अधिकारी मार्फत चाहिँ हामीले ज्ञापन पत्रहरू बुझाएका छौँ।
हजुर
सबै लगभग लगभग हाम्रो सबै जिल्लामा ज्ञापन पत्र बुझा।
हो प्रकाशजी, ज्ञापन पत्र बुझाउनुहोस् होइन, सङ्घीय मन्त्रीलाई यति धेरै मेल पठाउनुहोस् कि उनको मेल भरियोस्, प्रधानमन्त्रीलाई धेरै म्यासेज पठाउनुहोस् कि माग राख्नुहोस् कि उहाँको फोनै ह्याङ होस् होइन, तपाईँहरू सत्याग्रह गर्नुहोस्। तथापि जनताले सेवा लिने पाउने अधिकारबाट वञ्चित गर्न पाउनुहुन्न। त्यो अधिकार चाहिँ तपाईँहरूलाई कसैले दिएको छैन। तपाईँहरूको राष्ट्र सेवक कर्मचारीको मर्यादाले दिएको छैन, नैतिकताले दिएको छैन, संविधानले दिएको छैन, कानुनले दिएको छैन, व्यवहारले दिएको छैन। मिल्दैन। शिक्षकहरूले विद्यालय बन्द गर्न मिल्दैन, अस्पताल बन्द गर्ने अधिकार डाक्टरहरूलाई छैन। हामी पत्रकार जुनसुकै माग राखे पनि हामी पत्रिका बन्द गर्दैनौँ, लेख्छौँ, बोल्छौँ यहाँबाट, जुनसुकै समस्या आए पनि काम गर्ने अनि आन्दोलन पनि गर्ने, आवश्यक माग पुरा गर्नु छ भने त्यही गर्नुहोस् है प्रकाशजी। अब यो सङ्घर्षको शैली चाहिँ ठिक छ भन्नेतिर नलाग्नुहोस्, मागतिर कुराकानी गरौँला। हस्, अहिलेलाई भने धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बागमती प्रदेश स्थानीय तह कर्मचारी सङ्घर्ष समितिका संयोजक प्रकाश कोइराला।
हस्।
उहाँहरूका माग जायज छन् भने माग पुरा गर्नुपर्दछ, किन ढिलाइ गरेको सरकारलाई हामी सोधिरहेका छौँ। सङ्घर्षको शैली चाहिँ कुन ढङ्गबाट सही छ यो भनिदिनुहोस् भनिरहेका छौँ। उहाँहरूसँग तर्क छैन, न हिजो शिक्षकसँग थियो न त कुनै चिकित्सकसँग थियो। अस्पताल बन्द गर्ने तर्क बन्द गर्न पाइँदैन, जनताले सेवा लिन पाउने अधिकार हो उहाँहरूको। आफ्नो अधिकार पुरा गर्नका निमित्त अरूको अधिकार हनन गर्न पाइन्छ भनेर कहाँ लेखिया छ? कहाँ छ त्यस्तो व्यवहार गर्न पाइन्छ? पाइँदैन। यतिखेर भने स्थानीय तहको अवस्था के छ? यतिखेर सिराहा जिल्लातर्फ जान चाहन्छौँ। सिराहा जिल्लाको सिराहा नगरपालिकाका नगर प्रमुख डाक्टर नवीन कुमार यादव यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर डाक्टर यादव नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
स्थानीय तहका कर्मचारीहरू अहिले स्थानीय तहमा हामी सेवा दिन्नौँ, अत्यावश्यक बाहेकका भनेर एउटा शब्दावली झुन्ड्याएर आन्दोलनमा लागिरहेका छन्। यहाँको नगरपालिकामा चाहिँ के भइरहेको छ? सेवा ठप्प छ कि सुचारू छ?
यस्तो छ कि सिराहा नगरपालिकामा खासै भन्नुहुन्छ भने निजामती कर्मचारीको अवस्था एकदमै गम्भीर छ र हाम्रो राज्यले व्यवस्थापन अहिलेसम्म गर्न सक्नु भएको छैन। अर्को कुरा के छ भने निजामती ऐन ल्याउनु पर्ने ठाउँमा अहिलेसम्म सरकारले निजामती ऐन ल्याउन सकेको छैन। त्यसकारणले कामकाज गर्न स्थानीय तहमा धेरै अप्ठ्यारो भइरहेको अवस्था छ। त्यसमा सरकारको ध्यान कता कता हराएको देखिन्छ।
त्यो होइन, समस्या उहाँहरूको सरकारसँग होइन त, अनि दुःख चाहिँ सेवाग्राहीलाई दिन पाइन्छ, यहाँको मतदातालाई दुःख दिन पाइन्छ त? अनि
यस्तो छ कि आन्दोलन एउटा आफ्नो छुट्टै एउटा पाटो भयो होइन, तर आन्दोलनको साथसाथ जनतालाई सेवा गराइदिनुपर्छ, समयमा काम गरिदिनुपर्छ। काम छोडेर आन्दोलन गरेर मात्रै हुँदैन नि। उहाँहरू त पनि जनताको सेवक हो नि, जनता नेपाल सरकारको जिम्मेवार पदमा बस्नुभएछ अनि समयमा काम गरेन भने जनता पनि आक्रोशित हुन्छ नि त। त्यसको लागि उहाँहरूले समयमा काम पनि गर्नु पर्यो र आफ्नो अधिकारको लागि सरकारसँग माग पुरा गर्नको लागि त आफ्नै छुट्टै एउटा आन्दोलन र लडाइँ गर्नु पर्यो के।
त्यही त होइन नि त मेयर साहब, हेर्नुहोस् न, अब कहिले चिकित्सकहरू एउटा माग राख्छन्, अस्पताल ठप्प पार्छन् पनि, शिक्षकहरू त्यस्तै विद्यालय बन्द गरेका छन्।
होइन, यस्तो छ के हेर्नु, डाक्टरको आफैमा एउटा जिम्मेवारी हुन्छ के। डाक्टर पेसा भन्ने बित्तिकै एउटा मर्यादित पेसा हो, जनतासँग डाइरेक्ट सरोकार राख्ने पेसा हो। त्यसमा जनताले सहज वातावरणमा समयमा उपचार गर्नुपर्छ र डाक्टरहरूले पनि समयमा आएर अस्पतालभित्र काम गरिदिनुपर्छ। र यो मागको कुरामा के गर्नुपर्छ भने सरकारसँग एउटा समिति बनाएर त्यहाँ हाम्रो सम्बन्धित जुन निकाय छ स्वास्थ्य सेक्टरमा सबै मिलेर एकजुट भएर सरकारसँग एउटा वार्ता टोली बनाएर कमसेकम डाइरेक्ट बसेर कुराकानी गर्नुपर्छ। आफ्नो माग जुन जायज मागहरू छ त्यो माग सम्बोधन गराउनुपर्छ, तर आफ्नो जिम्मेवारीबाट कामबाट भाग्नु भएन क्या।
त्यही त होइन, हाम्रो कुरो के छ भने
यस्तोमा के हुन्छ भने तपाईँको जनताले धेरै पीडा पाउँछ, धेरै दुःख पाउँछ।
त्यही त भने हरेक ठाउँमा क्या हाम्रो कुरो यति मात्रै के हो भने चिकित्सकहरूलाई कुट्ने अपराधीहरूलाई तुरुन्त कारवाही किन नगरे? त्यसो भन्दै गर्दाखेरि चिकित्सकहरूले त्यो सेवा ठप्प पारेर जनता र बिरामीलाई दुःख किन दिएको?
हजुर हजुर, हो, तुरन्तै कारवाही होइन
शिक्षकहरूको जायज माग पुरा नगरिकन किन ढिलाइ गरे?
होइन, यस्तो छ।
अनि शिक्षकहरूले चाहिँ किन विद्यालय बन्द गरे?
हजुर हजुर,
त्यही अहिलेका स्थानीय तहका कर्मचारीहरूको माग जायज छन् भने के हेरेर बसे अहिलेसम्म सरकार भन्ने के हेर्छ? अनि स्थानीय तहका कर्मचारी चाहिँ त्यो नाममा सेवाग्राहीलाई किन सेवा दिँदैन?
यस्तो छ कि अहिले
यो कस्तो मुलुक, हामी कतातिर जाँदैछौँ?
होइन,
मुलुकलाई कता लाने, अब कस्तो बनाउने?
यस्तो छ कि यस्तो छ, सबैको आफ्नो आफ्नो जिम्मेवारी हुन्छ, बुझ्नुभयो? कसैको जिम्मेवारीमा कसैको दखलन्दाजी हुँदैन। तर हाम्रो राज्यको नेपाल सरकारको त एउटा ठोस कानुन सबैको लागि बराबर हुन्छ नि त, छुट्टा छुट्टै त हुँदैन।
ल
त्यसमा खास गरेर हाम्रो निजामती कर्मचारी ऐन एकदमै ठोस तरिकाले ल्याउनुपर्छ, शिक्षकहरूको माग एकदमै जोरदार तरिकाले पुरा गर्नुपर्छ, स्वास्थ्यकर्मी डाक्टरहरूको माग पुरा गर्नुपर्छ र उहाँहरूको सुरक्षाको पनि व्यवस्था हुनुपर्छ।
हो
तर अहिलेसम्म राज्यले त्यो पनि गर्न सकेको छैन र डाक्टरहरूमाथि हातपात गर्ने मान्छेमाथि पनि कारवाही गर्न सकेको छैन। यो त लाचारी भयो नि त। यो गठबन्धन सरकारको गठबन्धन
हो हो, यो लाचारी भयो। डाक्टर कुट्नेहरूको विरुद्धमा आम जनता त्यसको विरुद्धमा छन्, कुट्नेहरूको विरुद्धमा छन्, अनि डाक्टरहरूले चाहिँ ती आम जनताकै विरुद्धमा काम गरे, सेवालाई ठप्प पारे भने मात्रै हो, हामीले अरू भने होइन।
बचाइरहेको अवस्था छ। तर यहाँ डाक्टरले सुरक्षा नपाएपछि
अब सुन्नुहोस् त, तपाईँको डाक्टर यादव, तपाईँको नगरपालिकामा चाहिँ अब कर्मचारीहरूले काम गरेनन् भने तपाईँ तलब काट्नुहुन्छ?
पक्कै पनि काट्न सक्दैन। हाम्रो नेपालले अधिकारै दिएको छैन त्यस्तो। नेपाली सरकारले यस्तो कानुन बनाउनु पर्यो कि कमसेकम तपाईँ समय नगरेर काम गर्नुहोस्, ठिक छ, तपाईँहरूको माग जायज छ, त्यो मागलाई एउटा वार्ताको हिसाबले आएर टेबलमा आएर कुरा गर्नु पर्यो नि त।
अनि काम नगर्ने कर्मचारीलाई कारवाही गर्ने अधिकार छ कि छैन मेयर साहबसँग? मेयर साहब, तपाईँसँग काम नगर्ने कर्मचारीहरूलाई कारवाही गर्ने अधिकार छ?
कारवाही गर्ने अधिकार पुरा 100% दिएको छैन, तर म एकछिनको लागि उहाँहरूलाई के अरे काज सरुवा गर्न सक्छु, चाहे ठाउँ चेन्ज गर्न सक्छु, त्यति अधिकार मात्रै दिएको छ। उहाँहरूको स्यालेरी रोक्न अधिकार दिएको छैन।
प्रमुख प्रशासकीय अधिकृत मार्फत कार्य सम्पादन मूल्याङ्कनमा लेख्न लगाउनुहोस्, काम गरेनन् यिनीहरू बेइमान रहेछन् भने लेख्न लगाउनुहोस्, होइन? यसो भन्दै गर्दा राजसेवा कर्मचारीहरूको विरोधमा हामी छैनौँ है, उहाँहरूका जायज मागलाई हामी ऐक्यबद्धता जनाइरहेका छौँ बिना शर्त।
होइन, यस्तो छ के
तथापि हजुर,
डक्टरको माग चाहिँ, शिक्षकको माग चाहिँ, कर्मचारी चाहिँ आम जनताको माग सम्बोधन हुनुपर्छ के। अहिलेसम्म यो हाम्रो गठबन्धन सरकारले सही नीति नियम निर्माण गरेर जनताको बिचमा पेश गरेको छैन। अहिलेको अवस्था देशको हेर्नु कहाँ पुगिरहेको छ। देशको अवस्था सुधार्न त कता कता जाओस्, आफ्नो निजी स्वार्थमा कहाँ कहाँ घुमिरहेको छ। तपाईँ हेरिराख्नु भएको छ, यत्रो ठुलो काण्डहरू देशमा भइरहेछ, खुल्लेआम हाम्रो स्मग्लिङको काम भइरहेछ, खुल्लेआम के अरे धार्मिक दङ्गाहरू भइरहेछ, त्यसमा सरकारको अहिलेसम्म ध्यान पुगेको छैन।
ल अब तपाईँ आफ्नो नगरपालिकातर्फ केन्द्रित हुनुहोस् यादव, डाक्टर यादव, तपाईँ आफ्नो नगरपालिकातिर केन्द्रित हुनुहोस्।
देशमा महँगाई चरम सीमामा बढिरहेको छ।
आफ्नो मतदाता सेवाबाट वञ्चित भइरहेका छन्, यहाँ को को घुमे, को कोले मनलाग्दी गरे त्यो हेरिरहेका छौँ हामी यतातिर हेर्छौँ।
म स्थानीय निकाय स्थानीय
तपाईँ चाहिँ आफ्नो नगरपालिकामा कर्मचारीको आन्दोलनले सेवाग्राही सेवाबाट वञ्चित नहुनु है त, हामी पछि पनि तपाईँसँग कुराकानी गर्छौँ।
म एकदमै लागि परेको छु, उहाँहरूको माग सम्बोधन होस् भन्ने म कामना पनि गर्न चाहन्छु र म आग्रह के गर्न चाहन्छु भने कुनै पनि तहको कर्मचारी, शिक्षक, डाक्टरले आफ्नो जिम्मेवारीबाट भाग्नु भएन क्या। यो जिम्मेवारी सही तरिकाले जनताको बिचमा काम गर्नु पर्यो।
हो हस्, हुन्छ, हस् हस् डाक्टर यादव, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल ल हजुर, ल धन्यवाद।
हस् हस्, उहाँ हुनुहुन्थ्यो सिरा जिल्लाका सिरा नगरपालिकाका नगर प्रमुख डाक्टर नवीन कुमार यादव। दर्शकवृन्द, यो मुलुक कतातर्फ जाँदैछ, के कसैसँग शक्ति छ, सङ्गठन छ, गर्न सकिन्छ भने जे पनि गर्ने हो र भने चिकित्सकहरूको जायज माग, चिकित्सक कुट्ने अपराधीहरूलाई कानुनी कारवाहीमा ल्याउनका निमित्त जायज माग सम्बोधन गर्नका निमित्त सरकार ढिलाइ गर्छ, नालायकीपन देखाउँछ र चिकित्सकहरू अस्पताल बन्द गर्छन् र आफ्नो व्यावसायिकता छैन है भनेर पुष्टि गर्छन्। त्यस्तै शिक्षकहरू आफ्ना मागहरू जायज हुँदाहुँदै पनि ती माग सम्बोधन गर्नका निमित्त विद्यालय ठप्प पार्छन्, विद्यार्थीहरूले पढ्न पाउने अधिकारबाट वञ्चित गर्छन्। त्यस्तै गरी राष्ट्रसेवक भनिएका कर्मचारीहरू आफ्ना मागहरू छ सरकारसँग पुरा गराउनु, तथापि दुःख दिन्छन् सेवाग्राहीहरूलाई। यस्तो पनि मुलुक हुन्छ? यस्तो पनि मुलुकमा संविधान छ, कानुन छ, कुनै सिस्टम छ भन्न सकिन्छ? जोसँग शक्ति छ त्यसले जे पनि गर्न पाउने यो मुलुक होइन। कसैलाई लाग्छ होला हामीसँग शक्ति छ जे पनि गरेर देखाइदिन्छौँ, हेरौँ त उनीहरूको शक्ति पनि केसम्म गर्दा रहेछन्। यो देशमा के विवेक भएको मिडिया, आम नागरिक समाज छैन? तपाईँहरूका माग स्थानीय तहका कर्मचारीलाई भनिरहेका छौँ, जायज छन् भने तुरुन्त पुरा नगरिकन यो खालको अपराध सरकारले किन गरिरहेको छ? त्यसो भन्दै गर्दा स्थानीय तहका कर्मचारीहरूले सेवाग्राहीहरूले सेवा लिन पाउने अधिकार वञ्चित गरेर अर्को अपराध किन गरिरहेका छन्? यो प्रश्न पछि पनि लिएर आउँछौँ। हेरौँ आइतबार बन्द गरेर दुःख दिन्छन् या दिँदैनन्, दिए भने त्यो अपराध कर्मको खुलासा गर्छौँ हामी। सरकारले किन माग पुरा गर्न ढिलाइ गरिरहेको छ? स्थानीय तहका कर्मचारीले सेवाग्राहीलाई किन दुःख दिइरहेका छन्? एक ठाउँमा मात्र होइन, अस्पतालमा त्यही छ, स्वास्थ्य शिक्षा लगायत अन्य सरकारबाट लिन पाउने सेवामा पनि यो खालको वञ्चितीकरण किन भइरहेको छ आम जनतालाई? भनेको जनतालाई जे गरे पनि हुन्छ भन्ने मानसिकता व्यावहारिक रूपमा हाबी किन भइरहेको छ? यो विषय यसै छाड्ने छैनौँ, पछि पनि आउनेछौँ। एभन्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।